अन्तर्राष्ट्रिय मानव अधिकार एवं अपराध निरोधी संस्थाले पनि आज कालेबुङमा नारी दिवस पालन गर्यो। संगठनकी उत्तर बंगाल प्रकोष्ठकी अध्यक्षा अनुरीता दासको मुख्य आतिथ्यमा आयोजना गरिएको यस कार्यक्रममा कैयौं नारी प्रतिभाहरूलाई सम्मान जनाइएको थियो।
यो International Human Right and Anti Crime अर्गनाइजेसनको दार्जिलिङ, कालिम्पोङ, उत्तर तराई, दक्षिण तराई र सिलगढी सब डिभिजनको यो क्षेत्रलाई लिएर चाहिँ यो कार्यक्रम विश्व नारी दिवस या इन्टरनेसनल ह्युमन डेको उपलक्ष्यमा आज यो कार्यक्रम भइरहेछ र यसमा सशक्त नारीहरूलाई हामीले एकत्र गरेर उनीहरूलाई सम्मान दिने कार्यक्रम र यो नारी तस्करी र बाल श्रम इत्यादि यस्ता खालका क्राइमहरूलाई रोक्नु अनि त्यसको लागि उनीहरूले हामीलाई जुन चाहिँ जो काम गरिरहेको जुन क्षेत्रमा उनीहरूले चाहिँ हामीलाई यस्तो खालको मद्दत गरून्, त्यस्ता खालका कोही सुरागहरू हामीलाई दिउन् जो यस्ता खालका क्राइम हामीले एकदम भारतवर्षैबाट या त हाम्रो यो क्षेत्रबाट चाहिँ निर्मूल गर्न सकौँ भन्ने चाहिँ अभिप्रायले यो कार्यक्रम आज सञ्चालन गरिएको, सम्पन्न गरिएको र यो सुरुवात हो। यसमा हामीले धेरै काम गर्दाखेरि कता कता भुल त्रुटि भयो होला यो सुरु गरेको कार्यक्रममा, त्यसमा क्षमा प्रार्थी छौँ। अनि सशक्त नारीहरूको हामीले जति कलेक्सन गर्न सक्यौँ, उनीहरूलाई हामीले बोलाउन सक्यौँ सामूहिक रूपमा, तिनीहरू अहिले कतिजना छुटे, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। अर्को वर्ष यही कार्यक्रमलाई हामी बृहत रूपमा कालिम्पोङ जिल्लामा फेरि पनि सञ्चालन गर्नेछौँ या सम्पन्न गर्नेछौँ। यो हाम्रो एउटा ठुलो अभिप्राय छ। अनि यहाँहरूलाई मेरो अनुरोध छ, यो साल उहाँहरू ठिकसँगले आउन सक्नु भएन, आगामी साल व्यापक रूपमा उहाँहरूको उपस्थिति होस्, जसले चाहिँ विश्वलाई या यो क्षेत्रलाई राम्रो एउटा सन्देश दियोस् जो कि नारी सशक्त छन्, तर नारीको सशक्तिकरणको भित्र पनि कतिवटा उनीहरूमाथि अभावहरू छन् अनि उनीहरूमाथि क्राइम भइरहेको छ, उनीहरूको तस्करी भइरहेको छ। यसलाई चाहिँ कसरी हुन्छ रोक्ने र यो क्राइम, यो जुन चाहिँ अपराधलाई रोक्ने उहाँहरूले पनि हामीलाई मद्दत गरून् भन्ने यो अभिप्राय लिएर यो कार्यक्रम सम्पन्न गरेको आज।
मिरिक वुमन्स वेलफेयर सोसाइटीले आज स्वच्छ मिरिक हाम्रो मिरिकको सन्देश फैलाउँदै नारी दिवस पालन गर्यो। मिरिक खण्ड विकास कार्यालय परिसरमा स्वच्छ भारत अभियानलाई आत्मसात गर्दै पालन गरिएको यो नारी दिवस समारोहको अवसरमा हिजोसम्म अरूमाथि निर्भर रहने नारीहरू आज स्वयं सशक्त वा स्वनिर्भर बनेका छन् भन्ने मत प्रकट गरियो।
वुमन्स डेको लागि है हाम्रो वुमन वेलफेयर सोसाइटीले चाहिँ जुन चाहिँ स्वच्छ भारत अभियानको थिमलाई लिएर अगाडि बढ्नु भएको छ है, उहाँहरूलाई एकदमै हार्दिक अभिनन्दन। मिरिक ब्लकको तर्फबाट म है डब्लुडिओ विद्या छेत्री अनि मिना भुटिया है दुईजना यहाँ उपस्थित भएर उहाँहरूलाई सपोर्ट गर्न लागिरहेको छु। अब यो जस्तै अब यो अहिले हामीले यहाँनिर उयो गरेर चाहिँ मिरिक यहाँदेखि ब्लक अफिसदेखि कृष्णनगरसम्म चाहिँ एउटा डस्टबिनहरू राखेर चाहिँ सबैलाई अवेर गराउँदै अब जताततै मैलाहरू नफ्याँकिदिने है, मिरिकलाई सफा अनि क्लिन बनाइदिने राख्ने एउटा हाम्रो थिम लिएर सबैलाई अवेरनेस गराउँदै एकपल्ट वक गरेर जानेछ।
वुमन्स डेको उपलक्ष्यमा चाहिँ अब नारीहरू चाहिँ एकदमै अगाडि आउने समय आएको छ है। उनीहरू आफ्नै खुट्टामा आफै बढेर है, आमाहरू नै घरको आमाहरू नै एकदमै स्ट्रङ भएर अगाडि बढेको छ भने नानीहरू पनि एकदमै अगाडि बढ्छ अनि समाज, जाति र